जुवा खेलिरहेको गोप्य सूचनाका आधारमा प्रहरीले काठमाडौँको कमलादी स्थित गनगोर रिजेन्सी बुटिक होटलमा छापा मारेर 9 जना घरानिया व्यापारीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बैंकर अवैधानिक दूत, ठूला घरानाका उद्योगी व्यवसायी रहेका छन्। ठाउँ बदल्दै जुवा खेल्दै आएका ती ठूला उद्योगी व्यवसायीलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले 2077 जेठ 19 गते साँझ पक्राउ गरेको हो। वृत्तका डीएसपी रञ्जन दाहाल नेतृत्वको टोलीले कमलादी स्थित गनगोर रिजेन्सी बुटिक होटलमा छापा मारेर विमल खेतान, विमल आउजा, रामचन्द्र सङ्घाई, सुरेश कुमार अग्रवाल, पुरुषोत्तम अग्रवाल, गोविन्दराम सरिया, अशोक कुमार अग्रवाल, नन्दकिशोर शर्मा तथा होटल सञ्चालक भारतीय नागरिक मिक्की जोगाईलाई पक्राउ गरेको थियो। रामचन्द्र सङ्घाई चर्चित त्रिवेणी ग्रुपका निर्देशक हुन्। अशोक अग्रवाल र विमल आउजा विशाल ग्रुपका सञ्चालक हुन्। विभिन्न इन्स्योरेन्स कम्पनी, बैंक, वैदेशिक व्यापार आयातमा संलग्न अशोक अग्रवाल नेपालका लागि गिनीका अवैतनिक वाणिज्य दूत समेत हुन्। यसअघि किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाल थर्मगन कालोबजारी गर्दा गर्दै पक्राउ परेका थिए। पक्राउ परेका पुरुषोत्तम घिराइया कपडा व्यापारी हुन्। गोविन्दराम सरिया झापाको चिया उद्योगीको भेषमा हुन्डीको कारोबारी भएको बताइन्छ। सङ्घाईलाई गएको वर्ष नेपाल सरकारको महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मानबाट विभूषित गरिएको थियो। प्रहरीले जुवाको खालबाट 2,77,000 रुपैयाँ बरामद गरेको छ। त्यस्तै 1000, 500, 150 दरका 169 थान क्वाइन पनि बरामद गरिएको प्रहरीले जनाएको छ। सिक्कालाई डिकोड गरेपछि मात्र जुवामा कारोबार भएको यकिन रकम खुल्नेछ। यो क्यासिनोमा खेलिने जुवाको शैली हो। प्रहरीका अनुसार प्रहरीले छापा हानिहाले थोरै रकम मात्र बरामद होस् भनेर यो शैली अपनाइएको अधिकृतहरू बताउँछन्। पक्राउ परेका सबैलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गको हिरासतमा राखिएको छ। उनीहरूलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गले नै मुद्दा चलाउनेछ। जुवा खेलाएको कोठा प्रहरीले सिल गर्नुका साथै उनीहरूले चढेका सवारी साधन पनि नियन्त्रणमा लिएको छ। दरबार मार्ग प्रहरी वृत्तले छापा मारेर यति ठूलो संख्यामा एउटै जुवाको खालबाट भिआइपी उद्योगी व्यवसायी व्यापारीलाई पक्राउ गरेको सम्भवतः यो पहिलो घटना हो। सोमबार साँझ भिआइपी जुवाडेलाई समात्ने बित्तिकै चासो राख्दै विभिन्न व्यक्तिले छुटाउन प्रहरीलाई दबाब दिएको स्रोत बताउँछ। पक्राउ परेपछि कतिपयले आफूलाई मुटुको रोगी भएको बताएका छन् भने एकजनाले क्यान्सरको शल्यक्रिया गरेको जनाएका छन्। पक्राउ परेका अधिकांश 60-65 वर्षका भएकाले केही न केही रोग नहुने कुरै भएन। तर भिआइपी जुवाडे मध्ये केहीले अस्पतालमा बसेर हिरासत छल्ने प्रयास गरिरहेको बताइन्छ। उच्च व्यापारिक घराना र शक्ति केन्द्रका निकट व्यक्तिले हिरासत छल्न बिरामीको नाटक गरेर अस्पताल बस्ने गरेका छन्। मुलुकी अपराध संहिताले पहिलो पटक जुवा खेल्ने र खेलाउनेलाई 3 महिना कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना लाग्ने भनिएको छ। त्यसपछि पनि जुवा खेल्ने र खेलाउने गरेमा 3 वर्षसम्म कैद र 10,000 जरिवाना तोकिएको छ। प्रहरीका अनुसार यिनीहरू पटकै जुवाडेमा पर्दछन्, तर नेपालको राजनीतिक, प्रशासनिक, सुरक्षा निकायको उपल्लो तहमा राम्रै पहुँच बनाएका ती उद्योगी व्यापारीले कानुनी कारबाही नभोगी उन्मुक्ति पाए भने आश्चर्य मान्नुपर्नेछ।